यदि म तपाईँलाई भन्छु कि सफलता भाग्यले होइन, पैसाले होइन र न त सम्बन्धले नै आउँछ, तर सिपले आउँछ भने हो, सफलता सिपमा निर्भर हुन्छ। सिप सिक्न सकिन्छ, सिप सुधार गर्न सकिन्छ र सिपले जीवन परिवर्तन गर्न सक्छ। यदि तपाईँ अहिले कहीँ कतै अड्किए जस्तो महसुस गर्दै हुनुहुन्छ, यदि धेरै मेहनत गर्दा पनि अगाडि बढ्न सकिरहनु भएको छैन भने यो भिडियो तपाईँकै लागि हो। सायद तपाईँ अहिले जागिरी खोजिरहनु भएको छ, सायद व्यवसाय सुरु गर्न चाहनुहुन्छ, सायद आर्थिक स्वतन्त्रता चाहनुहुन्छ, तर तपाईँलाई लाग्छ अरूहरू मभन्दा धेरै अगाडि छन्, म किन यति धेरै ढिला भएँ, मसँग किन अवसर छैन। तर सत्य कुरा के हो भने तपाईँ कमजोर होइन, तपाईँलाई केवल सही सिप चाहिएको छ। त्यसैले आज यो भिडियोमा हामी चर्चा गर्नेछौँ हामीलाई नभई नहुने 5वटा सिपहरूको बारेमा। नम्बर 1, कम्युनिकेसन स्किल। तपाईँका विचार राम्रो हुन सक्छन्, तर यदि तपाईँले स्पष्ट रूपमा भन्न सक्नु भएन भने ती विचारको मूल्य नै कम हुन्छ। सञ्चार भनेको केवल बोल्नु मात्रै होइन, सुन्नु, बुझ्नु र आत्मविश्वासका साथ व्यक्त गर्नु हो। एउटा राम्रो सञ्चारले सम्बन्धलाई राम्रो बनाउँछ, नेतृत्व क्षमता बढाउँछ, विश्वास जित्छ, अवसर दिलाउँछ। यदि तपाईँ एक सिप सुधार गर्नुहुन्छ भने यो नै पहिलो सिप हुनुपर्छ। नम्बर 2, आत्मअनुशासन। प्रेरणा अस्थायी हुन्छ, अनुशासन स्थायी हुन्छ। सफल मानिसहरू सधैँ मन लागेर काम गर्दैनन्, तर उनीहरू काम गर्छन्। आत्मअनुशासन भनेको समयमै उठ्नु, काम पुरा गर्नु, ध्यान केन्द्रित हुनु, निरन्तरता राख्नु। यस्तै यस्तै दैनिक व्यवहारले नै तपाईँको भविष्यलाई निर्धारण गर्छ। अनुशासनले सपना साकार बनाउँछ। नम्बर 3, समस्या समाधान गर्ने क्षमता। जीवन समस्याले भरिएको छ, व्यवसाय चुनौतीले भरिएको छ, तर सफल मानिसहरू गुनासो गर्दैनन्, उनीहरू समाधान खोज्छन्। जब अरूले समस्या देख्छन्, तपाईँले अवसर देख्नुपर्छ। समस्या समाधान सिपले शान्त रहन सिकाउँछ, तर्कसङ्गत सोच विकास गर्छ, जिम्मेवारी लिन सिकाउँछ। जति ठुलो समस्या समाधान गर्न सक्नुहुन्छ, त्यति नै ठुलो सफलता पाउनुहुन्छ। नम्बर 4, सिक्ने क्षमता, लर्निङ एबिलिटी। विश्व द्रुत गतिमा परिवर्तन भइरहेको छ, प्रविधि परिवर्तन भइरहेको छ, काम गर्ने तरिका परिवर्तन भइरहेको छ। यदि तपाईँ सिक्न छोड्नुहुन्छ भने तपाईँ एकदमै पछाडि पर्नुहुन्छ। सफल मानिसहरू सधैँ सिकिरहन्छन्, उनीहरू पढ्छन्, हेर्छन् र नयाँ कुरा अपनाउँछन्। तपाईँको आम्दानी तपाईँको सिपसँग सम्बन्धित हुन्छ। तपाईँको सिप बढ्यो भने आम्दानी स्रोत बढ्छ। नम्बर 5, भावनात्मक बुद्धिमत्ता, इमोसनल इन्टेलिजेन्स। यो सबैभन्दा शक्तिशाली र प्राय व्यवस्था गरिने सिप हो। भावनात्मक बुद्धिमत्ता भनेको आफ्नो भावनालाई नियन्त्रण गर्नु, अरूलाई बुझ्नु, दबावमा पनि शान्त रहन सिक्नु र सही निर्णय लिनु। क्रोधले अवसर गुमाउँछ, अहङ्कारले सम्बन्धलाई बिगार्छ, डरले सपनालाई रोक्छ। यदि तपाईँ आफ्ना भावनालाई नियन्त्रण गर्न सक्नुहुन्न भने तपाईँ आफ्नो जीवन नियन्त्रण गर्न सक्नुहुन्न। अब सोच परिवर्तन गर्नुहोस्। अब आफूले आफूलाई प्रश्न सोध्नुहोस् र त्यो प्रश्न बदल्नुहोस्। किन मेरो जीवन यति कठिन छ भन्नुको सट्टा म कुन सिप सुधार गर्न सक्छु भन्ने सोच राख्नुहोस्। सफलता सही समयको प्रतीक्षा होइन, सही व्यक्ति बन्ने प्रक्रिया हो। तपाईँको आम्दानी तपाईँको सिपको स्तरभन्दा लामो समय माथि जान सक्दैन। आजबाट सुरु गर्नुहोस्। एउटा सिप रोज्नुहोस्, दैनिक अभ्यास गर्नुहोस्, निरन्तरता राख्नुहोस्। सफलता कुनै गन्तव्य होइन, यो दैनिक सुधारको परिणाम हो। याद राख्नुहोस्, सिपले आत्मविश्वास बढाउँछ, आत्मविश्वासले कार्य गर्छ, कार्यले परिणाम दिन्छ र परिणामले नै सफलता दिन्छ। अब ढिला नगर्नुहोस्, सिक्नुहोस्, बढ्नुहोस् र जित्नुहोस्। तपाईँको भविष्य आज तपाईँले बनाउने सिपमा नै निर्भर छ।